कति राम्रो त्रिशुली खोला है।
खोला हेर्नु यो त्रिशुली खोला यो।
यस्तो खोलामा पौडी कति खेल्थ्यौँ।
पहिला खेल्नुहुन्थ्यो?
बिना त यहाँको वरिपरि गर्नुहुन्छ नि।
आमा,
अहिले
अहिले त कहाँ सक्नुहुन्छ अनि। आमामा, कति वर्षपछि आएँ म त यहाँ त यो पुलमा त पहिला आएको थियौँ। स्कुटर आए पनि साइडमा हुन्छ काले। आऊ आऊ, केही हुन्न एकछिन, तर छिर्नु दिइहालौँ है काले, तै पनि। ल स्कुटर आयो क्या, आऊ साइडमा।
यहाँ त आइरहन्छ नि फेरि। आउनु आउनु,
साइडमा होइन, साइडमा, यो साइडमा नहल्ल है, म त साह्रो डर लाग्छ है, नहल्ल है आमा, नहल्ल है, नहल्ल है, हात हात।
नहल्ला है, नहल्ला।
आमामामा, हामी त कति वर्षपछि आएको है, 15 वर्षपछि।
15 वर्षपछि, 14-15 वर्षपछि म त आइरहन्छु।
तपाईँ त आइराखेको होला नि लखने?
तिमी चाहिँ 14 वर्षपछि होइन, तिमी अस्ति आएको तर यता चाहिँ नआएको, यता चाहिँ नआएको कि।
अँ, यता चाहिँ नआएको हो। आमामा, जिन्दगीमा पहिला पहिला जुङ्गा पनि नआएको टाइममा आएको थिएँ है म चाहिँ। आयो, आज चाहिँ यसो डुलौँ भनेर कि
नगर सातजना ठ्याक्कै त्यो देखिको डाँडामा हो।
मेरो गुरुङ सरले क्या उहाँ फोन गरिवरी देवीघाटको त्यो पुलहरू चढ न जाउँ न भनेर पठाएर अनि आएको। हामी चाहिँ ऊ त्यता डुल्यौँ ओऱ्यौँ अनि यहाँ आएको के एकछिन यस्तो। अन्त पानी कति सफा, यो त्रिशुलीको खोला है, यो चाहिँ त्रिशुली खोला। यो चाहिँ बेलुका अब 5:30 6 बजिसक्यो होला सायद। कति बज्यो? 5:30 6 त बज्यो नै बज्यो, कति त्यस्तै।
मेरो भान्जी, मेरो भान्जी
मिसका डर लाग्यो बाबा, डर लाग्यो काली? खौ दाजु, खै दाजु? ए छाला डरायो मिसका त। ओ मजा आयो ए साला।
भन्दैको होइन।
अँ कति पछि आएको आमामा। मिसका डरायो, मिसका डरायो, नगर, डर लाग्यो है साला। ल हिँड हिँड, स्ट्रङ हुनुपर्छ नि त। ल हिँड, मिसका डराउँछ नि त। हामी चाहिँ वारी र पारी गऱ्यौँ भनेर के।
मेरो काम पनि खुसी छ होइन, ह्याप्पी छ नि।
अब्बी ह्याप्पी दाजु म त।
ल सबैजनालाई हाम्रो है, तपाईँ हजुरहरू नआए पनि हामी सबै नुवाकोटको निशाना देखाइरहेका छौँ।
नुवाकोटे है यो।
नुवाकोट, हजुर नुवाकोट त्रिशुली शिवजीलाई त्यस गरी गाँजा भाङ धतुरो खाएर अनि एकदम प्यास लाएर पानी नपाएर छटपटेर त्रिशुली गएर पर मात्रै रहेछ अरे।
हजुर हजुर।
अनि ठ्याक्क तिनवटा त्रिशुली गोपेपछि अनि त्रिशुली त्यो तिनटै तलबाट पानी आयो अरे कि, तिनवटाबाट पानी आएपछि भएको कुरा नि।
अनि यो पानी भएको? ए यो भएको कुरा कि यसो? ए हो,
अनि अहिले जान्छ त गोसेन गर्न मान्छेहरू देख्न गोसेन गर्न आएको
ए हो। के अरे कालो?
एकदम शक्तिशाली नदी हो कि त्रिशुली।
शक्तिशाली त किन नहोस् त अनि, यस्तो रेनी सिजन नहुँदा त यत्रो पानी आएछ, अनि अरू रेनी सिजन हुँदा झन् कस्तो होला बाबा। ल हिँड हिँड, यो पारी पारी चाहिँ कता पुग्छ होला है?
हजुर यो पारी पारी अब उता सिँचाइ त्रिशुली पुग्छ
पारी पारी चाहिँ त्रिशुली, त्रिशुली त यही हो नि।
होइन, मतलब उता त्रिशुली जुन मेन बजार हो।
अर्जुन हो, अर्जुन भन्दैछ है, उनीहरूको गाउँ हो नि त यहाँ। एकछिन आउँ त्यहाँ त यसो डुलौँ न गाउँतिर कस्तो रहेछ गाउँ। ल हामीले चाहिँ अब दाल बसाल्नु आँट्यौँ, टट्ट लाएर हल्का किनमेल गरेर आयौँ, घुमेर आएर चट्ट साग खोजेको, साग र भात खाऊँ भनेर। अरूभन्दा नि त मासु मासु भयो क्या, मासु मासु बिहानै बेलुका मासु मासु न के हुनु।
अब भोलि खाने ताजा साग पाइन्छ।
ल आगो बालबुल गर्दैछौँ हामी यहाँनिर टक्क लाएर। अब यहाँ खाना बनाउनु पऱ्यो नि। खाना त अघि भर्खर खाएको हो, म त खानु पनि खासै मन त छैन बिचरा, तर तपाईँहरूले खान्छ नि त होइन?
मलाई नि खानु मन छैन।
हो, अनि खानु मन छैन भने के को अनि व्यञ्जन मिस्का त टन्नै छ, के के खाएर
तिमीहरूलाई आमा खालि खानेकुरो मात्रै खाने, फेरि खालि बाहिर खानेकुरो खाने, भात नखाने हो।
बाहिरको खानेकुरा खान्छ नि त धेरै। अनि
भुसाको
कस्तो दामी,
अर्जुनी कता गइसक्यो?
ऊ त डुल्दै ठिक्क हुन्छ उसलाई त।
हो म पहाल्छु।
यो धुने होइन, कस्तो डुल्लुवा नि तर।
यहाँ नि त्यस्तै हो, यहाँ बस्दै बस्दै म कराउँछु, भाइ गर्छु म त।
अँ भने के लास्टै डुल्लुवा, लास्टै डुलो, उहाँ पनि डुल्या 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 नि त।
पहिला पहिला यसो भएर आउँथ्यो,
कसरी
झन् यहीँ सुत्ने हो ऊ त्यहाँ खाटा, अनि म खाटा सुत्ने, खाटा सुत भने नसुत्ने, यहीँ सुत्ने हो उता।
अहिले पनि त्यसरी आउँछ त उहाँ पनि। अनि अनि तर गरम महिनामा त केही हुन्न।
10 बजे ऊ आगो हेर्नु।
हजुरलाई मेरो आमालाई नकराउनु न।
ल हामी बात गरे, गफ गरे छोरो।
करा छैन हौ, गफ गरेको, गफ गरेको। अब यहाँनिर टक्क लाएर धनियाँ ल्याउनु भएको रहेछ, धनियाँ र यो पिस्ने अलिकति अचार।
यी गोलीबाट छैन फेरि,
ए बिर्सेछु मैले ल्याउनु, अब कसरी पकाउने त यो मासु,
तिमीहरू ल्यायो भनेर पो नदिने।
बिर्सेछु। अब अर्जुन दालाई भनिहाल्नु पर्यो है।
अहिले बेसार हाल्नुहोस्, यो बेसार, यो बेसार
अब चाहिँ आमाले मामहरू बनाउन आँट्यो हौ। यी आगो पनि आगो।
नहल्लाउला काले। कति लाग्छ यो बेसार, धेरै नै कि कति?
हो थोरै ठिक्क हाल्नु न।
अनि खोर्सानी हेर्छ त आमामामामा कति धेरै खोर्सानी हो।
यो त तिमीहरूले ल्याएको खुर्सानी हो।
हो नि, अघि ल्याएको।
अब नुन तपाईँले अर्काले हाल्नु हो।
नुन धेरै कडा नखानु होइन, अहिले खायो भने त गरिन्छ, चाहियो भने।
ल भयो, बरु चाहियो थाहा नि। अलिकति मसला धुनु न, मसला दसैँ पिने गरम मसला सबै
के मसला धुलो
अनि मिस्का चाहिँ यहाँ बसेर
हाले, ल्वाङ सुटमेल दालचिनी सबै हाले।
यति भएछ भयो। यो के हो?
अब नुन यो म यसो हाल ल,
होइन लगाइदिउँ बिर्को
लगाइदियो हुन्छ। अब खुर्सानी खाएन होला बच्चाहरू,
बेन्सन
खुर्सानी खान्छ त बच्चा हो।
खान्छ नि यिनीहरूले खोर्सानी
खोर्सानी अलिकति म चाहिँ खान्छु।
अहिले झिक्ने बेला हाले नि हुन्छ धुलो खुर्सानी।
यी आमा चाहिँ अब के गर्छ,
दाल बसाउँदै हुनुहुन्छ
दाल बसाएर
दाल बसाउँदै हुन्छ।
हाम्रो।
बुजु चाहिँ देखेन, बुजु देखेन क्या बुजु।
बोजू मलाई भने म छु नि यहाँ,
देख्यो।
यी बोजू चाहिँ अब यहाँ बोजू हो।
बोजू यहाँ छु यहाँ।
आमा साइला दिदीले कल गर्यो आमा।
हजुर
साइली दिदीले होला नि, अहिले होस् छोडिदियो।
ल
छोडिदेऊ रे ल,
ढुङ्ग्रो कहाँ छ? ढुङ्ग्रो फुक्ने ढुङ्ग्रो।
ढुम्रो त्यहाँ ऊ
ढुङ्ग्रो ए
ल हो दाउरा
ढुङ्ग्रोले चाहिँ फायर धेरै नै।
सोते यी ल बोले बोले न यी ल ल
अनि बोल्यो नि, ल ल खोल त, ल आऊ त,
ऊ मिस्का पनि गर्नु आँट्यो है।
ल ल गर आऊ त्यहाँबाट। ल भयो।
यति ऊ हाल्न पर्थ्यो तेल, उम्लिँदैन, खोल्नु न त्यो खोल्नु त भन्छ
के तेल अनि बिर्सिएछ हामीले है। ल म हालिदिइहालेँ, छड त काली, उता जाऊ त, ल छड त म खोल।
उम्लिन्छ कि दाल।
उम्लिन्छ है दाल। ल हालिहाल्नु त तेल।
यी
यहाँ हेरेछु त, यो के हो?
ल
यो
यता हेर, देखाइदिनु त तेल।
ल भइहाल्यो। तोरीको तेल यी धारा तेल हो यी।
तोरीको तेल आमा। सुन त।
यी यस्तो पिरो आएको सुँघ त यहाँ, सुँघ त यहाँ। यो त लिसो पर्दैन, ज्यानमा लाउने ओर्ने यही हो।
हो
यी हेर्नु त, यी सुँघ त 350 यी तेललाई
यो त अनि कान
प्योर रहेछ नि यो।
प्योर। यी यो त यस्तो
ल ल हामीले चाहिँ दाल टक्क बसाल्यौँ है। अब लास्टमा टमाटर ल्याउनु बिर्सेछ, टमाटर नरहेछ, सिद्धिया रहेछ आज टक्कै।
मैले ल्याएको थिएँ सिद्धि।
ठिकै छ। यहाँ चाहिँ सिटी लाग्नु आँटे अब किन यहाँ चाहिँ सिटी लाग्नु आँटे अब चाहिँ कति मजाले बल्यो नि आगोमा, कति मजाले तातो भएर बसेँ म त।
आगो कस्तो बोलाएर हेर्नु त, मासु भ्याइदिनु, मासु सुकुटी भ्याइदिनु न,
यहाँ सुकुटी चाहिँ राख्नु भएछ क्या, यहाँ बिरालोहरू आउँछ अरे नि त राति हुँदी।
आमा खाइदिइहाल्छ।
अनि कसरी आउँछ यो ढोका लगाएपछि बिरालो चाहिँ?
म बसिनँ नि त,
ए ए
मान्छे दङ पर्छ मेरो घर देख्छ।
तर यस्तो यो धुवाको यस्तो कालो कालो भएको चाहिँ पक्का हुन्छ भनेर सुनेको थिएँ मैले पनि। बेन्सन मिस्का दसैँ आएको छ आज, पुरै खेलिरहेछ अहिलेसम्म।
एक्लै भयो नि, एक्लै भयो नि मेटार राखेर धारो राखेर टोइले बनाएर बस्छ।
हो नि। दाल त सबै सुकेछ नि त सेती।
अब पानी हाल्नु क्या,
आइपुग्यो एउटा लखने उहाँ
यस्तो साग पाइन्छ यहाँ, ल हेर्नु, यहाँको साग यस्तो हुन्छ ल,
खै नहालेर त
नाङ्लो ऊ माथि छ।
झिक न, यहाँ यस्तो पाइन्छ ल।
हो नि, राम्रो नि यो ओरिजिनल अर्ग्यानिक साग हो नि त।
यो त हाम्रो चाहिँ गाउँले
ल्याउँछ साग चाहिँ म
यहाँ
साग हो,
केलाउँछु अब।
त्यसमा औषधि सौषधि छेटेको केही छैन, कानुन अनि ल गोलभेडा
यो त छैन नि हाम्रो यहाँको। गोलमेडा हो
गोलभेँडी,
150 के 30 रुपियाँ किलो,
40
गोलभेँडा त अहिले महँगो छ नि त।
अहिले 40मा आएछ फेरि, अहिले तल 40मा आएको थियो, अस्ति मैले किन्दाखेरि 30
हो नि त्यही
अब यो आगोमा परपरी भुटेर यो साग र भात
रुपियाँ। साग खानु मन लाग्यो अरे।
अनि त्यही भएर ल्याउनु भने जहाँ पुगेर पनि ल्याउँछ नि, फेरि मेरो बहिनी खानु मन लाग्यो भने जहाँ पुगेर पनि ल्याउँछु म त।
म बासु बासु भयो नि त। बिचरा हो ल्याउनु भयो दाजुले। अब चाहिँ बल्ल यहीँ मिक्स गर्ने हो। ल दामी हुन्छ है लतक्कै।
ल यहाँ बस्नु ल, म बनाउँछु, म बनाउँछु,
तपाईँले बनाउनु है यो चाहिँ, यो साग चाहिँ। म साग धोइदिन्छु, तपाईँले लतक्क पाराले बनाउनु।
म पकाउँछु भने म चट्ट बनाएर पकाइदिन्छु।
यो टमाटर उयो गरौँ ल, पोलौँ ल दुई तिनवटा अचार बनाउनुलाई।
यो चाहिँ यसैमा हाल्ने, यो सागमा हाल्ने, मासु अलिकति भुटौँ।
यसैमा हाल्ने।
मासु कुन मासु? अबै सुँगुरको होइन है,
यति पुग्छ,
सुँगुरको होइन
बिहान पुगेछ। नखाने सुँगुर मासु ज्वाइँलाई राखिदिनुपर्छ अलिकति।
आमा मिस गर्नु भयो।
यति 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 हालौँ अचार।
केमा?
अचार
निकै लतक्कै भएछ कि पाकेछ।
ए
उसले चाहिँ बनाएर हिँडेर हामी
होइन, म बसेको थिएँ नि त त्यहाँ।
बहिनीलाई बनाउनु ला नि मैले, मेरो काइली बहिनीलाई बनाउनु ला मैले।
ल त्यही भएर म चाहिँ सरे अब यता साग केलाउनुलाई।
अनि यो अचार सचार लम्मै हालिदिन्छु, चेक्का हुन्छ।
हाल्नु हाल्नु, म पिस्छु छुट्टै।
हामी
कस्तो धर्मती ज्वाइँ
आज चाहिँ
यिनीहरूले उयो गरेको हेर्दा त्यही तेरो
या ज्वाइँले भोलि आउनुहुन्छ अरे ज्वाइँ। ल
आउनुहुन्न, भ्याउँदैन।
भ्यायो भने आउनुहोस् है।
यो फ्यालिदिउँ है, यो त फ्यालिदिउँ भने
भ्याउँदैनन् भने
के किन
यो यत्रो त के
यो त उहाँ यो त परलाई मन पर्ने,
फाल्ने नि अब कस्तो?
हो र? आमामामा, यो त कत्रो हौ, कत्तेरिका
म त फर्सी
यो त उहाँको नगाउँको साग,
हो र?
गाउँको अर्ग्यानिक यहाँ केही हालेको छैन कि यसमा।
नगाउँको गाउँको पर लिएर जानु
नलाउँ लेखको माथि।
लेकको माथि
लेकको
ए हो,
लेकको माथि
फ्यालिदिनु फ्यालिदिनु। ए यता दाँत कसले खानु, त्यसलाई मात्रै मन पर्ने हो, मलाई झन् सागै मन पर्दैन।
किन यस्तो भन्ने यो त। ल हेर, यसलाई साग मन नपर्ने रहेछ है।
म त साग मनपर्छ रायोको
म त मासु ल्याएँ भने केही खाँदिनँ।
साग त मनपर्छ, साग त हान्नुपर्छ कि।
तुलसीले काट भए तुलसीले
तुलसीले यो नि हालौँ ल दाजु, यी डुकु।
हाल्ने डुकु मिठो हुन्छ नि। अब यस्तो टुक्रा मिस लाग्ने कि हाम्रो त्यसलाई साग मन पर्दैन।
मलाई पनि मिठो लाग्छ यस्तो डुकु चाहिँ क्या।
हाम्रो सेतीलाई त दाँत नभए पनि मासु मात्रै मनपर्छ।
हो
दाँत नभए पनि खालि मासु मनपर्ने हुन्छ।
हो, मलाई त
बिहानै बेलुका मासु चाहिन्छ भगवान् कसम। यस्तो जम्मै एकैचोटि ल्याएर राख्छ, अब खाँदै खै म यहाँ यो त तुलसीले काट त्यसरी
तुलसीले काटे, तुलसीले।
तुला
अर्जुन दाइ यहाँ आउनु त, म खिच्छु तपाईँको। डर लाग्यो मलाई त बेसकन, कसम हो। हात काट्यो भने मेरो जिन्दगी गयो। आफै होइन, सानो सानो पाराले काटौँ न है यिनीहरू। यो न
म यहाँ मासु भुट्छु भुरा हो,
हजुर
प्याज पनि एउटा कार त खान्छ।
कान्छा काटिदियो एउटा प्याज।
यो तुलसीले मलाई फेरि त्यति साह्रो
ऊ त्यहाँ छ बहिनी, त्यहाँ भिनाजु झिक्नु त्यो।
आइया म लु नि त दाजु,
ल झिक झिक।
ल मजाले है काट्ने अर्जुन दाइले। लु मजा आयो, उनीहरू झगडा खेल्दै
साह्रो रमाइलो भएको। भिनाजु आउनुभयो झन् भिनाजु खुसी भएन भने
आमै अहिले सम्झ्या भिनाजु।
मेरो बहिनीले
भात पकाउनु पऱ्यो, पकाउँछ है म,
अहिले पकाउने एकैछिन
त्यो पकाउनु पर्दैन, अबि धेरै हुन्छ है भात।
होइन, पकाउनु पर्छ।
अस्ति सपना देखाइदिएँ नि मैले, सपना
पकाउनु पऱ्यो।
त्यहाँनिर के गर्न आँटेको र कराईमा?
देखाएँ। तेरो बा
मासु पकाउनु आँट्या,
ए
दिदी म एकै ठाउँमा रहेछौँ क्या सँगसँगै।
मासु पकाएर झिकेर अनि साग भुट्छु।
साग त अर्जुन दाइ साग धुनुपर्छ है छिटो।
अनि बाउ चाहिँ भन्यो किनभने दाइको दह्रो सुरुवाल झिकिदिनु न भन्यो। दह्रो सुरुवाल
मासु धेरै हुन्छ तर यो मासु
हुँदैन हुँदैन, हालिसक्यो यी। ल अरे यहाँ,
है हाम्रो गाउँघरको खतरनाक।
ल ल ल, ऊ बङ्गुरो मासु अनि
यस्तोमा खाने त भाग्यमानी है, तर भगवान कसम एकदम भाग्यमानी हो आमा।
ल
यस्तो मिठो बनाउँछ।
ए ल
आमामामामामा। साग काट्नु भयो अर्जुन दाइले, मैले काट्दैछु यहाँ टक्क लाएर।
के फुवार्ने भने
मेरो जेठा र मेरो काली कम्ती
के
तर मेरो बच्चाहरू खुसी भयो अरे, एकदम खुसी भयो क्या, एकदम खुसी छ मेरो
खुसियाली छैन है, खुसी छ है अर्जुन दाजु।
खुसी खाने बच्चाहरू
बानी।
मेरो जेठा ह्याप्पी छ कि छैन?
मेरो मुस्काइ ह्याप्पी छैन
ए त्यो फुल लाउनु, बहिनीलाई फुल लाउनु,
के छ
फुदेऊ ल खाऊ बाबा, कोक खाएको बाबा,
यो खाऊ न। खुब
धेरै पुग्छ।
त्यो चाहिँ हाल्ने
त्यो चाहिँ हाल्नुपर्छ।
खै त फुल।
तर सर
तिमीहरूले खाने मासु बनाइदिएको छु मैले।
मेरो भान्जीलाई मनपर्छ नि त चिकन त्यति मनपर्छ।
ए मैले पकाएको मासु तिमीहरूलाई मनपर्छ यहाँ।
बिस्काले चाहिँ ओभर दामी मन पराउँछ है काली। कालीको आमामा कपाल के हो कालु? हो किन हेर्नु त?
मेरो बहिनी चाहिँ अदुवा लसुन पसन्द लाग्छ। मेरो बहिनी जेमा नि एडजस्ट गर्छ कि, अनि सबैले भन्नुहुन्छ नि त काली बहिनी धेरै राम्रो, जहाँ पनि एडजस्ट गर्ने राम्रो होइन, राम्रो गर्नुहुन्छ भने।
होइन, अदुवा लसुन अर्जुन दाइले केलाइदिनु भयो। अनि यो यहाँ राखिदिएको छु है यो।
सेती तप्पी हामी साग पखाल्छु ल।
होइन म पिनिहाल्छु नि त्यो अलिकति।
यो साग त गाईको पानी हालौँ यहाँ, यो गाईको पानी खुवाउने
यहाँको यो सफै छ र
सफा, यो अबै सफा हुन्छ गाईको पानी।
अघि थाप्या होला होइन?
हो, एक पानी त भयो, अनि दुई पानी त गर्ने, अनि अर्को पानी गर्ने।
यो ठुलो बाटो छ, अनि केमा खनाउने त यो?
अब अर्को म एउटै बाटो लिएर आउँछु पख है, एकैछिन पख है त, एकैछिन।
लिएर आउनु त।
मेरो बहिनी जे भने मान्छेहरूले सबैजना भन्नुभएको एकदम धन्यवाद है।
हो र मेरो दाजु,
मेरो बहिनी जस्तो पनि एडजस्ट गर्छ। ए म यहाँ हो त थाहा चाहिँ त्यो बाल्टी माथि राखेँ, अनि त्यसमा झम झम पखाएर त्यहाँ साग हालिदिएर कान्छी।
बोका बोका बास्ना आएको यताबाट, बोका बोका बास्ना आएको यता जङ्गलबाट।
अनि यहाँ त फेरि बासमा दासमा छ नि त।
के भन्छौ? हेर नभन्नु है अहिले अर्जुन दाइ साँच्ची बोका बोका बास्ना आएको छ।
वैसे दिदी ए घन्टी बोका होला कि, घन्टी बोका होला कि,
यहाँ बोका बोका बास्ना आउँछ नि त, बोका बोका बास्ना आउँछ यहाँ।
ए बोका त घन्टे बोका देउताको।
त्यहाँ थुने हा
घन्टी देउताको बोका आउँछ कि।
जग्गा त्यहाँ थुने हा
के हो त्यो भने?
हामी चाहिँ बाघ आएको कि भनेर डर लाग्यो कि, त्यही भएर।
बाने हा क्या, ऊ त्यहाँ बाने हा, ऊ त्यहाँ उमा बाने हा।
ए त्यही हो, त्यो म चाहिँ फेरि बाघ पनि आउला कि भनेर पृथ्वी नारायणलाई त यहाँ बाघले एट्याक गरेर यस्तो भएको ठाउँ हो यो।
तर अहिले आउँछ कि आउँदैन यहाँ?
अहिले त आउँदैन, अहिले बाघ आउँदैन भिन्न चाहिँ हाम्रो त्यहीबाट आउँदैन। स्यालहरू चाहिँ आउँछ है फेरि, स्याल बाँदर,
स्याल त अब आउँदा त ठिकै हो कि, स्वाभाविक, उता हाम्रोतिर नै आउँछ नि।
बाघ चाहिँ आउँदैन।
तर बाघ चाहिँ डेन्जरै हुन्छ नि त।
अबि यहाँ किन नदेख्ने नि खोलामा
तपाईँले देखाएको छ कि छैन? तर उहाँ कपडा लाउँदा लाउँदा होला, यहाँ आएर कस्तो हल्का कपडा लाउँदा त कस्तो शीतल के, ठिक्क के ठिक्क,
अनि कस्तो शीतल भएको है, कस्तो चिसो छ नि त काठमाडौँमा त। काठमाडौँमा चिसो कि, अब यो त ठिक्क भएको कि, मौसममा राम्रो नि यो।
यतिको त ठिक्क हो नि त। अनि यो राम्रो नि।
त्यो यही बेला आउनु त मनपर्छ नि मलाई, तेरो गरिब महिना आउनु लामखुट्टेले टोकेर यतिखेर त्यो बेला त्यो 500 लामखुट्टेले टोक्थ्यो होला त्यतिखेर।
तर हामी आउँदा नि गरम महिनामै आएकै दाइ एकचोटि।
एकचोटि आएको छ नि, त्यही भएर त पागल हो। यहाँ कस्तो राम्रो भएको है, त्यही गाइरके पानी होइन, गाइरके पानी होला।
अनि बग्लै रमाइलो भएको नि।
त्यो राम्रो साग है।
कस्तो राम्रो साग नि।
अनि म मेरो बहिनीलाई त, मेरो बहिनीलाई जहाँ पनि ल्याइहाल्छु नि, जसरी पनि ल्याइहाल्छु म त।
अनि म त मासु खाँदा खाँदा कस्तो भएर के साग खानु मन लागेर नि।
साग खान मन पऱ्यो मेरो भए है। तर साह्रो हो,
अब एकछिन हेरौँ न मुनिको, किनभने त अहिलेको सागहरूमा हो
तर साह्रो राम्रो साग है मैया यो। यो त एकदम लेकको माथिको साग हो नि त।
राम्रो हुन्छ कि है।
तर मलाई यो सागहरू देखेर सबैको देखेर मेरो साइली बहिनी, कान्छी बहिनी, अन्तरी बहिनी सबै याद।
हो नि
ठुलो दिदी माइली दिदीहरू त गाउँमा छन्, उनीहरू त पाइहाल्छ नि।
पर्लाई।
त्यहाँ पनि धरान धनकुटा भेडेटारमा झन् कति कुरा पाउँछ।
हेर्नु त यी
यहाँ यसो त्यस्तो हुन्छ नि भन्यो नि त।
देख्नुभयो, त्यत्रो त्यत्रो पानी हालेर धुँदा त
अनि यत्रो पानीहरूले गर्दा नि तर यो नै घुमाउनु अचेल दिन्छ कि है।
यो यस्तो बटार्ने खालको नलिएर है सेती दिदीले। अनि म जस्तो बुहारी पाउनु भने भाग्यमानी होइन त दाजु।
विजय गुरुङ धेरै भाग्यमानी होइन। यो फ्ल्यास लाइट के भएको के भयो कि?
भइरहेछ त, तपाईँको हातले चाहिँ छेल्यो होला।
ए ए ए ए
म जस्तो अनि बुहारी पाउनु भनेको भाग्यमानी होइन त।
हो नि।
अनि
यो लुङ्गीले त कति आउँछ देखिन्छ, अब लुङ्गी लाउने गर्नुपर्छ जहिले तहिले लुङ्गी।
म त लुङ्गी नै कम्फोर्टेबल लाग्छ नि, प्रायः लुङ्गी नै लाउँछु त नि।
अब म घरमा पनि त्यही लाउनु दिनुपर्छ।
ल हो फेरि के बोलिदिने के बोलिदिने कि
ल के बोलिदिने के बोलिदिने,
के के बोलिदिने बोलिदिने, सन्चो नहुनु नहुनु आँट्नु सकिसक्यो अब।
सेतीले नि सन्चो भएर हुन्छ।
अर्जुन दाइ र म चाहिँ सन्चो छौँ आज, आज दिदीलाई चाहिँ सन्चो छैन अब, हुनु हुनु आँट्यो अब। अब बुढाबुढी मान्छे अलिअलि यताउति खाइहाल्नुहुन्छ नि है।
तर साह्रो राम्रो साग।
यो चाहिँ रायोको साग र पालुङ्गो
अनि मेरो साइली बहिनी मुख नरस है, तिमी नि आऊ है, एक दिन आउनुपर्छ यस्तै रमाइलो गर्नलाई है।
हो नि।
अन्तरी बहिनी नि उयो अन्तरी बहिनीले त त्यहाँबाट बाहिर बाहिर आउनु दा है भने मलाई बिचरा। ल भन्दा अब एकछिनपछि, अब एकछिनपछि नत्र त्यो
आज साग र भात अनि टमाटर मात्रै खान्छु है। साग धोएर भर्खर आएको त बेन्चन मिस्काले घेरिरहेको रहेछ है यहाँनिर।
ए
पर्लाई मन बाख्नै मन पऱ्यो है
ल्याएर यहाँ बाख्न मन पर्यो रे
आमा, I love you.
हो र कसलाई
यो उसलाई,
मेरो बेन्सनलाई, मेरो
हो बेन्चन? कस्तो भयो भन त
त्यही भएर आएर यी
अब मासु चाहिँ सबै खानुपर्छ है।
ल्याएर यहाँ
सबै
बिहान?
यसरी बनाउनु पर्छ यी।
आमामा
ल्याएर यहाँ
आज त मिठो।
ल आज त मिठो बना अरे।
किन भर्खर मनपर्छ कि गड
पुरा मन पराउँछ नि त उनीहरूले यहाँको चिकन।
के मनपर्छ त?
आमा यस्तो गर्छ नि त,
बिहान चाहिँ पर्क र उयो थियो।
गड मनपर्छ, भन्छ।
नुन थोरै हालिदिन्छु मेरो छोरालाई।
नुन थोरै हाल्यो नि दिदी, मेरो पनि प्रेसर हाई भएको अरे क्या।
ए ल ल
ल खोर्सानी नै हाल्ने काटेर
खोर्सानी चाहिँ
हाल्न पर्यो नि,
ए हालिसक्यो।
खोर्सानी।
हाल्छ अन्त अदुवा लसुन अदुवा पनि थिच्यो त मैले त
हालिसके। गोलभेडा र अदुवा लसुन
ए अदुवा लसुन सबै रहेछ कि
हालिदिइहाल्छ।
छ नि, त्यो अदुवा लसुन मात्रै हो।
Then I C B B C.
यसलाई बाहना चलेर छोरालाई,
अलि हो
हो र? ऊ यस्तो ढङ्ग छ मेरो
त्यही भएर यहाँ आएको छु।
त्यस्तो गर्दै
त,
बजु कस्तो बाहना चले
अलिकति पहल है।
अनि मेरो यस्तो ढङ्ग छ।
मासु भन्छ, अब केही हाले छैन उसलाई बाहना चलेर मासु,
अनि कस्तो अरे
बाहना चलेर मासुको, अनि त्यही भएर यहाँ आएको।
व्यञ्जन र मिस्काला
ल
बसेको थियो त माथि त।
माथि बस्या यहाँ मासु बाहना चले हेर्न आएको।
मान्छे नि कस्तो होला आमा?
ल लिएर छोरा यहाँ कस्तो भयो मासु हेर त यहाँ।
मिठो।
मैले पकाएको मासु परलाई मन पराउँदैन बच्चाले,
ए ल ल, तैँले पकाए मन पराउँछ नि, त्यही भएर त अनि तेरो नाति नाति तँलाई भनिदिन्छ।
यस्तो चाहिन्छ नि। ल
फोन किन पऱ्यो? कसले? मैले के अफ गर्ने नि, सही स्विच अफ होला,
मेरो यो यस्तो
स्विच अफ।
ल अदुवाहरू हालिदिए
कस्तो राम्रो क्या सिलौटा, ठुलो क्या यो है।
ठुलो नि अब तारको नि पठाएछ तैँले त सिलाटो।
छ नि उसलाई 200 तिरेको मैले त्यो इँटा
कहाँबाट ल्याएको यो? कस्तो मजाको
आमा गइनी
ऊ छाप्न आँटेको कि यस्तो।
हो र। हेर्नु त मासु अर्जुन दाइ, आमामामा एकैछिनमा
साह्रो
ल यो हाल्ने, अब गोलभेडा हालिदिए। ल
को हो र?
गोलभेडा हालिदिए त।
गोलभेडा हालिदेऊ त अरे हौ, हालिदिइसकेँ अब ल।
यो नहाल्छु न, कस्तो मिठो होला।
मेरो बहिनी त हाल पानी सक्छ साह्रो रमाइलो भयो परलाई रमाइलो।
ल भयो, त्यो पर्लै रमाइलो भएको आज त।
यो चाहिँ नातिनी कहिले एकचोटि म थिइदिन्छु।
एकछिन म हात धोएर आउँछु।
झिम झिम कुन किन भन्छ लेखाले मायाको चिन आफै लिनु कसैलाई नदिनु होइन।
यी खान्छ नि, कस्तो बनाइदिएको छु। नाति आएर बसेर चाहिँ यहाँ।
बिचरा मेरो जेठा बिचरा हेरिएको हेर्नु यहाँ मासुलाई पकाएको।
फोन गर्दा त फोन लागेन, स्विच अफ भएर।
कहिले भन्छ र?
अब भन्छ नि, भन्छ च्वाक डाम्ने
ए ल ल अझ गोलभेडा हालेको छैन,
दाजु बहिनी
गोलभेडा
धनियाँ हालेको छैन।
देवी घाट आएको आज साह्रै रमाइलो लागिरहेको।
साह्रै रमाइलो बाराको।
दाजु बहिनी देवी घाट आएको मेरो बुढा के साह्रो रमाएको, बेन्सन मिसका के राम्रो रमाएको।
ल अनि
छोराले त पर्ख्या पर्ख्या गरे यहाँ।
आमै कस्तो रहर ऊ हे
आमा कहिले बन्छ होला आमा? कस्तो
किन बाबा?
कस्तो मुरसा हे हेर्नु त कस्तो।
बास्ना फेरि कस्तो मिठो आमा। मैले त कहिले पनि खाएको छैन होला है यो त।
लौ हेरा हो
ओहो, फर्स्ट टाइम खाएको यो गाउँमा यस्तो।
ए
कस्तो रे व्यञ्जन?
कसले चाहिँ बनाउँछ होला है गाउँमा यस्तो चिकनहरू?
हे मासु नै रहेछ सुकुटी झरारेको।
अँ त्यो सुकुटीको के अरे जेठा
उहाँले
कसले चाहिँ गाउँमा यस्तो मिठो बनाउँछ होला है?
हो?
यसलाई कस्तो मन पर्यो। पकाइ छोरो, म तिमीलाई दिइहाल्छु मेरो छोरालाई।
मिठो
आफै खानु ल, कि मैले खुवाइदिनु?
आफै होइन, सानो सानो त्यो सानो सानो बनाएर खान्छु कि।
आफै खाएर राम्रो हुन्छ
ए हो, ल ल।
कस्तो मिठो आमा।
तर खाएँ साह्रो राम्रो।
म त ढल्छु होला,
यसले मुख रसा रसै छ भने
हजुर
म त ढल्छु होला।
लौ त्यसो भन्ने हो, पका खाएर ढल्छु भन्छ।
म त खाएँ, एक साथ खाएँ भने म त ढलिहाल्छु नि।
लौ यसले मुख रसा रसै छ भने
देऊ न त्यो दुई चार
यहाँ धन्य हाली
बड्का हालेर देऊ न।
बुचा र बाजेलाई निन्द्रा लाग्यो होला।
ऊ लौ हेर्नु दे कस्तो बनाइदिए त्यसको मुख रसा।
कस्तो मिठो बनाऊ होला,
ए
मेरो गाम्छी है।
ल्याउने भिनाजु यो बच्चाले त आमै नि त।
अब साग पनि भुटिहाल्यो, साग कर कहाँ कर कहाँ हाल्छ दिदी
हाम्रो घरको भन्दा मिठो होला।
यो
म यहाँ यो तरकारी खनाउनु पर्यो नि।
त्यो के हो?
यो बिहान अहिले पकाएको तरकारी।
बिहानको
झोल हो, झोल
अँ
के हो यो?
त्यहाँ देऊ ल, आमालाई देऊ।
आमा
हजुर म तिमीलाई दिइहाल्छु। नुन चाहिँ कस्तो भयो चर्को भने भएर मैले नुन।
अच्छा
नुनिलै भयो होला।
मेरो भिना
यसले मुख रसाएर बा हो खाटा बसे मान्छे।
भिना तपाईँ माथि गएर बस्नु त न है, माथि गएर बस्नु खाटमा,
माथि किन
खाटमा बस्नु न।
खाइदेऊ मेरो कान छोरालाई दिइहाल्छु, ल्याउ त ल्याउ।
दुईटा दिछ ल, दुईटा
तिनटै हाल्यो दिदी।
तिनटा।
मेरो कान्छो छोराले यहाँ मलाई कस्तो गरेछ। ल खाइबस्यो त कस्तो होइन खानु त मेरो बाबा नुन लाएन
जेठो छ
आठमा
यामा तातो भयो मेरो मेन्सनलाई कतो भयो?
मिठो रहेछ र।
कत्रो दिए यत्रो त अनि खाइसक्दैन यत्रो।
आमा खान्छ क्या, त्यसो भनौँ न खान्छु भने
खान्छ खान्छ खान्छ
हो
खान्छ पागल नभन
किन बनाएछ न?
चम्चा दिउ त।
म पहिला नानीलाई उयो गर्दैछु।
हस्,
त्यो उहाँ न त्यो भुट्न। अनि मेरो पेन्सनलाई साह्रो मनपर्ने त सेती आमाले बनाएको।
आमा खाटा बसेको नुन कस्तो छ कान्छो छोरो यहाँ बस्यो कस्तो छ
अनि अनि अन्त नि ठिक छ।
मिठो रहेछ र। अनि
तैँले तेल त धेरै हाल्दैछ सेती दिदी, म त त्यस्तो धेरै तेल खान्न नि, म त थोरै हाल्छु, काइलले पनि धेरै हाल्छु, म त यति हाल्छु तेल त।
हो र बाउलाई। नुन छै छैन?
नुन छैन,
छैन नुन लागेन।
फेरि थपेर
त्यो पनि मिठो छ।
मिठो छ अरे भइहाल्यो।
मामीले नुन थोरै हाल भने।
अँ
अहिले सेलायो भने म त खान्छु म त।
ल
बाबा यहाँ खाटा बसिरह मान्छे मासु भुट्दा पर्छ यहाँ भने
अनि हो नि त नि।
भिनाजु
अलिक गम गम खाँदै आउँदा चेलाएर फुफू गर न। मेरो भान्जालाई अब मेरो बेन्सा त यस्तो डिसिप्लिन भएको राम्रो छ।
दिनु पायो। लाउन चाहिँ एउटा दिनु त भिनाजु, तपाईँ थाहा पाउनुहुन्छ क्या, अनि नत्र नुन हालिदिन्छु म।
होइन नहाल नहाल नहाल
होइन होइन, उनीहरूले नुन चर्को भनेका
ठिक छ है, ठिक छ ठिक छ।
ठिक छ।
यहाँ तातो भएर भान्जाले नथाहा पायो कि।
ए कस्तो रहेछ त?
मिठो रहेछ अनि।
मेरो काली, मेरो बेन्सन त यति गुड बोय भयो कि ऊ यस्तो राम्रो भयो कि। तर त्यही त जयलाई नि त्यस्तै आउन मन लाग्यो कि बेसरी।
यहाँ पकाउँदा पकाउँदा आयो भिनाजु।
अब जय आउन पाएन, अब जयलाई अब अर्कोचोटि जस्तो नि लिएर आउने।
मलाई कति माया लाग्छ मेरो बच्चाहरूको।
आज सयसम्म
खाऊ ग्वाम ग्वाम खाऊ ल।
अब भोलि यस्तो गर्ने, भोलि यस्तो गर्ने।
हो कस्तो सब पकाएको होला, यसरी पाक्न पर्छ मासु। पानी हाले होइन,
ल खाऊ भान्जा, खाऊ ल खाऊ त।
पानी हाले होइन। ल फलमासु हाल्यो,
मिठो खाइहाल्छ।
मेरो बेन्सन
राम्रोसँग नाच्यो।
मलाई कराउने तलाब दिने
ल हातमाथि सारा बेबीलाई नै हालिदिन्छु म।
बेबीले पनि त्यहीँबाट खाऊ अनि
गरेर
ल
अर्को नि हालिदिन्छु ल।
कस्तो मन परायो यसले,
मेरो भान्जा एकदम एक्साइटेड
My God.
मिठो
भएको।
परलाई मिठो लाएर परलाई। ल हेर्नु त्यहाँ, यहाँ बस्दा बस्दा भने हेर्नु त्यहाँ
भिडियो खिच्यो नि होइन, भनेको छ नि।
बहिनीलाई देऊ न छोरो,
भिनाजु सुनिरहनु भयो।
हो
तिमी नि खाने ल देऊ न हो सेती ऊ
ओ हजुर
दिन्छ।
छोरीलाई
म दिइहाल्छु। भाँडोले तँलाई
खाने भनेर
जो बल लिएर आऊ जो सानो
जा,
मैले दिन्छु बिनाले
म दिइहाल्छु नि।
त्यो खानु सक्दैन होला तिमीले त, त्यो त कन्डौली जस्तो छ ल।
खाइछ मासु,
है।
ए हो,
फल मासु, ऊ
ए ल
ए हो रहेछ।
फल मासु छानेर दिएको छु
ऊ छोरीलाई
ल
तँ खाने मेरो पेन्सन त
फुलमासु हो यो
हो नि। ए
मिठो त खान्छ।
धेरै नहालिदिनु, त्यो ग्रेभी नहालिदिनु।
त।
छानेर दिए मैले छोरालाई त, कस्तो मसा खाएको छोराले।
भयो भयो भयो, अहिले खायो भने हालिदिनु।
दुईचोटि हालिसक्यो,
अँ छोडिदिए, यता डढी सर।
अहिले पनि हालिदिएँ मैले थपेर दुईचोटि।
ल ल खाऊ,
तिमी खाऊ thank you भनेर।
thank you भन। ल जाऊ बस जाऊ, उता उता पर गएर बस।
ल खाऊ छोरा, खाऊ खाऊ।
खाएकै हाम्रो चाहिँ
ल
यो हो नि त तरिका। अनि
कस्तो राम्रो बोल्ने कि है।
अनि अब भात त पर्दैन है।
भिनाजु नि हुनुहुन्छ, भिनाजु नि हुनुहुन्छ नि त।
ए भेनाजु नि
पर्दैन
अहिले कराउँछ नि त।
पर्दैन, यहीँ खानु अलिकति। अब
एक गाँस भात यहीँ खान्छ भनिसकेँ मैले राम्रोसँग ल। अनि
अँ भनेर नकराउनु नकराउनु। अँ अन्त जानु, सेतीलाई अलिकति लिएर आइदिनु जानु गएर।
यहीँ
अँ अँ ल
पुरी सिक्छ के
ल वा
यो भुटेर घटेपछि अनि मसला हाल्ने हो।
यो हो
मरमसला चाख्नु त हाल्नु है दिदी,
हामी त हाल्छौँ
केही हाल्नु
नुन मात्रै हाल्नु।
अहिले देख्लास्, नत्र चाहिँदै चाहिँदैन मलाई त।
खालास।
नुन मात्रै हाले त चाहिँदैन, तिमीहरू मात्रै खा।
अँ
हामी त खुर्सानी धुलो सुलो मसला हाल्न पर्छ मलाई।
ए साला व्यञ्जनले त पुरै एम्प्टिनेस बनाइदियो त।
कस्तो खुसी माने मेरो छोरा, हेर्नु त।
यस्तो यसो नि
खाने अझै हो?
नै राम्रो चिची चाहिँ एउटा दिन्छु न।
खाने हो? लौ न, लौ न, यहाँ देखाइदिनु त, कस्तो
हाल्दै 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 मेरो भान्जालाई हाल्दै हाल्दै
राम्रो राम्रो चिची एउटा मात्रै दिन्छु ल।
यहाँ देखाइदिनु त कान्छी।
देखाइदिएको छु।
राम्रो राम्रो।
ए ए ए ए
माम नखाने व्यञ्जन
यिनीहरू यस्तो हुन्छ कि है।
नै
यिनीहरूले के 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 खान्छ नि त, त्यही भएर।
लगाऊ लगाऊ ल। यी फल मासु हालिदिए त्यति राख्नु।
धन्यवाद भन।
फलमासु, फलमासु नदिन्छु न है।
त्यही त हो नि ल, खाइयो यसो त।
अँ रेट नि एउटा चाहिँ यता धारिरहेछ है यो।
कस्तो मन परा
कति अरू के मासु चाहिन्छ म हालिदिन्छु पखाइ
क्या खान्छ नि त यिनीहरूले चिची चाहिँ फेरि।
यिनीहरू त बच्चाहरू त।
खाइदिएपछि दिदी
मैले हालिदिइसकेँ, मैले हालिदिएँ अहिले छानेर ऊ मैयाले बत्ती दिएर
भयो भयो हालिदिइसक्यो भने।
कस्तो बोल्छ कि धेरै
बाउरालाई
कति मजाले खाएको हाम्रो जेठाले र कान्छीले ऊ।
होइन राम्रै माया यस्तो गरेको।
मेरो ए वात्त त कहाँ छ मेरो छोराले पकाउँदा पकाउँदा भिनाजु त्यहाँ हुनुहुन्छ, यहाँ आएको।
ल
कस्तो नुन हाले छैन, बेसार हाले छैन, केही हाले छैन, बाख्रा चल्यो भने यहाँ मबाट आएको मेरो छोरो। अलि भएर त आउँछ नि मेरो छोरालाई खुट्टा दुखेको बाटो।
त्यो आगोको तातो आउँछ अलिक सर जान्छ।
पर्दैन धेरै, यहाँ गरम भएर केही छैन।
छैन
पिरो भए त
छैन,
नुन भिनाजु र नुन चाल्नु
अलिकति पिरो भयो।
खान्छ तर पिरो।
लगाएको ठिक्क छ अरे नुन। मैले धेरै हालिदिएको छैन नि त, पानी त हालेको छैन यो यहीँको ठेगार हो।
ल भयो भयो।
दामी। अर्जुन दाइ त्यहाँनिर अगाडिबाट कोक पनि ल्याउनु न अलिक।
होइन
के हाल्न पर्दैन पर्दैन,
पर्दैन हाल्नु न,
नुन हाल्न परेन।
नुन चाहिँ कम्ती हाल्नु न, भइहाल्यो नि।
ल पर्ख्या एकछिन ल
पारिसक्यो पारिसक्यो पाइसक्यो, अलिकति नुन हालिदियो नि भयो।
यत्तिकै भइरहेको जस्तो। हजुर भयो भयो, के भयो एक्कासी दाजुको स्वर फेरि?
पकाया
एकैचोटि अलिकति नुन हालिदियो नि भयो।
एक्कासी के भयो? अघिसम्म राम्रो थियो त।
खै खाएर आयो नि त्यसले,
तल फेरि म अहिले सेकिदिन्छ है, कति साथीहरू नगइकन बसिरहेको छ साथीहरूलाई नगइकन।
त्यही भएर नि। भोट ल्या भोट ल्या ल ल भोट ल्या।
होइन अघिसम्म त ठिक थियो त फेरि।
अनि के भएको त मैले अनि के गरेको थिएँ?
अनि के भयो
के नराम्रो भएको थियो? टेन्सन मेरो ल
गरे त अनि के भने त
यस्तो भन्नु
गरे त
ल ल मेरो दिदीले दाउरा पनि टन्न बनाएर राख्छ है।
ल अरे। अब मेरो बहिनी
त्यो धेरै न त्यही साग मात्रै भुट्ने भनेर अब
अब भात पकाउनु भए पकाउँछु म।
भात त पकाउनु पर्छ जस्तो लाग्दैन।
हो र पर्दैन त्यत्रो भात छ, अब हेरौँ न।
भिनाजु नि छन्, भिनाजु नि छन्।
पऱ्यो भने पकाउँला ल हिँड्दा।
होइन भात त कति छ त, पुग्छ होला।
ल खाऊ छोरा, खाऊ खाऊ खाऊ।
बेन्सनले राम्रोसँग खाए अब
लड्नु न, ह्यान्ड वास गरेर
कस्तो
मेरो भान्जाले।
जाऊ बाहिर,
खायो छोराले।
मेरो बेन्सन
ऊ बोजूसँग जाऊ।
ल
I love you मेरो बाबु,
I love you.
मेरो छोराले ए
ए हो मेरो भान्जा, I love you मेरो मिस्का।
ल ल ओर्नीबाट यहाँ बजुको मासु यस्तो मन
यस्तो घरमा खाँदैन नि, यस्तो मैले बनाएको अरे। लक्ष्मी मम्मीहरूको चाहिँ खान्छ, यता हाम्रो साइडको घरको लक्ष्मी मम्मीको, अनि यता गङ्गा ठुलो मम्मीहरूको नि खान्छ।
यहाँ यस्तो साँप पकाउँछु नि त म यी हेर्नु थियो।
घरको चाहिँ कुन त किन नखाने हो, म अलिक साह्रै बनाउँछु नि त फेरि।
यहाँ पनि खाएँ, राम्रो गरेँ।
हो है खाएँ त अनि।
ल हेर्नु त्यहाँ दादाले कति खायो। यहाँमा यो के भिजाइयो,
कहाँ भिजेको छ र?
यो सुसुरा जम्मै भिजायो पछाडि।
ए अलिअलि अघि त्यहाँ मैले त्यो उयो पिपीहरू सबै धुइधाइदिउ गरिदिएको, अब त्यहाँ रुममा लगेर फेर दिन्छु, कपडा ल्याएको छु नि त।
ल खाऊ खाऊ खाऊ। खुर्सानीमा दादाले हेरिरह थोरै हालिदिए। कस्तोसँग पकाएको छु ल, यस्तोसँग पाक्नुपर्छ मासु। ल
मजाले समाउँथ्यो लड्नु आँटा प्लेट।
लड्दैन। दादाले खायो। म भुर्दा भुर्दै बाहना आयो भने उहाँ गएर बसेको दादा
अब निन्द्रा लाग्नु हो नि।
खान्छ। ल
ल यो साग भयो दिदी,
चलाउनु न, दाउरा हाल्नु पर्दैन।
चलाउनु पर्दैन अब, पर्दैन अब भयो। यहाँ टमाटर छ दुईवटा जति पोल्छु है, म आफै पिस्छु, म आफै पिस्छु,
नुन आफैले अनुसार है, आफै पिस्नु। ल ए धन्य नि छ।
धनियाँको पिस्छु र त।
यहाँ कोक खानु नि बच्चालाई दिनु नि।
कोक म खान्छु, त्यहीँ राखेको, त्यही भएर कोक खानुलाई त्यो मिठो हुँदैन।
अनि बाबु त्यहाँ मेरो बाबु त्यहाँ सुत्छ।
ल चारवटा बना,
दाउरा
यसो न मेरो बाबु त्यहाँ तिमी तातो भएर बस्छ त आउँछ।
ल तातो बनाइदिनु। अब हामी भात खाँदा ओर्दा ठिक्क हुन्छ।
अनि कोठा जाने खाने उनी यो ओर्नी ओढेको थिएन,
म त छोरी यसो गर्दा आइज त यता आइज न।
ओढाइदिनु पर्दैन हौ, गरम छ भने। ल हेर्नु यहाँ घोप्रामा अब
छोरी खाइरहेको थिएँ।
सबैजना गइसक्यो घर, आफ्नो घरमा गइसक्यो कि सबैजना, हामी पनि जानु पर्यो अहिले फेरि चोर आउँछ।
अचार यस्तो के आउँछ अरे बाबा?
सबैजना गइसक्यो, अहिले फेरि चोर आउँछ, हामी मात्रै हो भने।
आउँदैन चोर,
आउँछ नि, म अरू नभए बेला आउनु सक्दैन कोही चोर पनि यहाँ। जस्तै चोरलाई पनि तल दिन्छु मैले ल।
सबैजना गइसके चोरहरू आउँछन् भन्छन् के बुढा।
चोर चाहिँ आउँछ फेरि, आउनु ठाउँ चाहिँ आउनु ठाउँमै है।
अब के
नभन्नु है अर्जुन दाई।
म यहाँ कस्तो भएको त चिकन
आज त त्यही भएर मैले भनिरहु, यो मिस्काले आज मासु पड्काउँछ क्या।
मिठो छ?
अस्ति नै जस्तै, अस्ति नै त बिहान हो कि त्यो त्यति बेलामा बोजू जस्तै राजा जस्तै बसेर मासु निकालेर गुवाम गुवाम खाएको थियो, गुवाम गुवाममा। यो मिस्काले त एकदम खान्छ नि।
अनि अहिले खाइरहेको छ त।
अनि हजुरले चाहिँ पड्काएन
तपाईँले खानुभयो हप्ता अलिअलि।
मैले पनि खान्छु नि राम्रोसँगले।
हो होइन।
ए
अनि हामी घरमा गएर नाच्ने गाउने अनि रमाइलो गर्ने, अनि थाकेपछि पिपी गर्ने, सुत्ने।
रमाइलो गर्ने।
अनि
ए ल
हस् हस्। अनि मामाको त भान्जा अब,
I love you मेरो भान्जा।
I love you.
मामाको त भान्जा। अनि ल यहाँ साग त भइसक्यो, यहाँ टमाटर यहाँ गरेको छु नि मैले।
तर साग भयो म यहाँ। धेरै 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 त उ गरेको मिठो हुँदैन नि।
कस्तो मजाको भएको टमाटर।
अन्त त्यहाँ ऊ हाल्नु पऱ्यो नि, त्यो के अरे
आहा
आज त मासु डेन्जर मिठो हो क्या।
खुर्सानी।
डेन्जर मिठो लाग्यो अरे हौ।
हजुर, आज त हजुरआमा र नत्र है विजय गुरुङ विजय सर आयो भने पड्काउँछ के मिस्का भन्दा हो नि पापालाई।
के अरे
मेरो भान्जा कुरै राम्रो कि
विजय सर आएको थियो भने झन् पड्काउँथ्यो भन्नु खोजेको क्या बिचरा उसले।
यहाँनिर सानो
आयो आयो,
आमाको ओढ्नी ओढेर बस्छ त।
आमा बहिनी
उसको सुन्नु न यहाँ, उसको पापा आएको थियो भने कस्तो पड्काउँथ्यो अरे आज
धेरै मिठो भएर कि
मिठो भएर।
तर साह्रो यहाँ त है जयको हामीलाई होइन।
अबे हो नि
अब उसलाई कस्तो बिहा भएको
मैले आउने बित्तिकै सोधे हो कि ल भन्नु त।
हो नि हो नि। ल यहाँ धनियाँको अचार अब अँ मै पिन्ने, अर्जुन दाइले पिने पनि हुने हो यो त।
ल आफै पिन्नु नुन ठिक्क बनाएर
अब यहाँ मलाई त केही नलाग्ने, अब अहिले त म त के अरे साथीभाइ तपाईँहरूकै लागि म
ऊ हेर्नु त्यहाँ, हेर्नु त, हेर्नु त त्यहाँ, हेर्नु नि त्यहाँ कुरा।
सुत्छ कि रुममा जाने?
रुममा जाने नि, हामी जब पनि जाने नि, जम्मै जाने, यहाँ कहीँ
रुममा जाने, रुममा जाने हुन्छ।
अनि हामी नि रुममा जाने हो।
सुत।
जाने हजुर, टमाटर
अँ अँ
धनियाँ टमाटर पोले भुक्रामा है, हाम्रो एकदम भुक्रामा पोल्छौँ कि।
भर्खर पोले। उयो कहाँ छ लसुन, के अरे के भन्छ उयो
के नुन यहाँ छ नुन,
त्यो नुन अलिकति हालिदिनु,
काहीँले धेरै नुन खानु हुन्न कि।
तिमी आफै अर्कालाई
म त
म ल्याउनु।
अहिले नुन ठिकै भएछ होइन,
नुन एकदम कडा खाने रहेछ हाम्रो सेती दिदी पनि
प्रेसर ए
आज चर्को भए मलाई ठिक्क चाहिन्छ।
हो।
प्रेसर हाई भने त ल
अस्ति नै आउँदा चाहिँ ठिक्क थियो, तर आज चाहिँ लास्टै चर्को थियो।
अहिले तिमीहरू हतार हतार गरेर पकाए भए
अँ है,
ए
अँ यति भएपछि ठिक्क भयो नि।
अचार त नुन टाढो भए
नुन चाहिँ धेरै त पनि खानु सकेन है।
यो है मेरो भान्जा है, मेरो भान्जा कस्तो राम्रो छ, अब कस्तो राम्रो देखेको मेरो भान्जालाई पछाडिबाट I love you मामा भन्ने त मेरो भान्जा I love you.
I love you mama.
कस्तो यता हेर्दिने, यता हेर्दिने,
I love you.
भयो, त्यसलाई निन्द्रा लागिसक्यो बिचरा,
कस्तो राम्रो मेरो भान्जा है मिस्का है।
त्यो खाँदैछ क्या नगर्नु।
अनि चिकन मिठो छ, मिठो छ नि कान्छे?
खाँदैछ नगर्न।
खाने बेला क्वेसन चाहिँ नसोध्नु त बिचरा।
अँ हुन्न के
मिठो छ अरे,
बिहोरा चाहिँ खासै होइन नि त मामाको फेरि।
आमा मेरो बच्चाहरूलाई कस्तो मासु खानु मन लाग्यो है, तिमीहरूले पकाएर त मन पराउनु रहन्छन्, मरिजाऊ तिमीहरूले पकाएर मन पराउनु रहन्छ।
तेरै पनि छ बिहेर अहिले। हो नि,
मासु नपका भनेको थियो
होइन होइन, यिनीहरूले अन्त गयो भने खान्छ, घर त खाँदैन
हो खास है,
यिनीहरूले मासु
घरमा।
तर भनिदिनु त
यहाँ सुन्न, हामीले
नपका अहिले ल।
खासै हामीले मासु नपकाउने नखाने भनेको थियौँ
भर्खरै मिठो पकायो नि।
अनि
है, साग र भात मात्रै खाऊँ भनेको थिएँ मैले त झन्।
अनि आमा कस्तो
यहाँ सुन्न, होइन कबुर धरायो भने यस्तै हो, जहाँ पनि यस्तै।
हो,
घरमा नखाने, हाम्रो घरमा त कहिले मासु
घरमा चाहिँ
घरमा यसरी
चोर्दैन।
खाँदैन भने
घरमा यसरी पकाएर भनिसक्यो अहिले छोराले, हाम्रो मामीले यसरी पकाएर भनिसक्यो।
म चाहिँ सादा पकाउँछु नि, यसरी मसलाहरू हाल्दैन नि त।
मसला हाल्दैन, मसला।
झाला तिमीले
होइन, मैले चाहिँ सादा खान्छु नि त, त्यही भएर।
त्यहाँ हामी चाहिँ खानै सक्दैन खान्छ,
के गर्यो अरे हाम्रो घरमा अस्ति नै?
नुन मात्रै अलिअलि हाले, मर मसला के उसिने जस्तै त्यो हड्डी हेरेर क्या
मामीसँग हाल्छ न।
अँ अँ
बुङ्गुरको। मैले त के सकिनँ म यहाँ भनेर जम्मै फ्याँकिदिएँ मैले। मिठो न पिरो छ न केही छ,
अनि
ए अनि त्यस्तो हुन्छ कि, अनि उसिनेर त बोइल गरे जस्तो,
उसिने जस्तो। मलाई त मनै परेन,
एकदम सादा खान्छ नि त, भनिदिनु त अर्जुन दाइ हामी।
अनि सादा खान्छ कि।
हामीलाई मन पर्दैन फेरि।
अनि फेरि भान्जालाई अनि ज्वाइँलाई भान्जीहरूलाई फेरि सबै मन पर्छ, काइँलाई मात्रै मन नभने।
होइन, यस्तो चाहिँ कहिले काहीँ खानु चाहिँ मजा लाग्छ, यस्तो यो स्पाइसीहरू चाहिँ कहिले काहीँ चाहिँ खान्छु, नखाने होइन।
हजुर
धनियाँ नहाले केही मन पर्दैन
धनियाँ हाले मजाले पिने मरे हाँसेर एउटा उहाँ। अनि कहिले काहीँ चाहिँ खाइन्छ, नखाने चाहिँ होइन कि, तर डेली चाहिँ सक्दैन यस्तो।
हामीलाई त त्यति। अँ
आमामामा म त गाह्रो हुन्छ।
आमा यत्र गाह्रो नि पकाउनलाई, गाह्रो हुन्छ त पकाउनलाई
ए यत्रोको पकाउनेको गाह्रो होइन कि खानु सक्दैन भने।
सक्छ। यति चार पाँचवटा खुर्सानी खानेले।
हजुरआमा मऱ्यो के? बेचनी नभन त।
आयो सन्चो छैन है अब।
हजुरमामा हँसाएर, हजुरमामा हाँसेर के मर्छ?
आज त म त साग र भात अनि यो धनियाँको अचार मात्रै खाने हो।
हजुरमामा त बे जस्तै गरिरहेछ त।
बिहान एकदम हेभी स्पाइसी खाएर त्यस्तो हुन्छ क्या मलाई त, लर लर भयो।
आमा भयो।
ल हात धुनु जाऊ, मामासँग जाऊ त, जाऊ बाहिर जाऊ जाऊ।
लु जानुहोस्, हात धुनु जानु।
र चाहिँ हाल्छु,
मामालाई उता हेर न, डराउने भएको छैन कताबाट जानु त?
तरुनी भएको छ अरे
के भएर छैन भन्दैछ।
अर्जुनी मामा, तरुनी भएको छ भने
के पोल्या त्यो सुकुटी?
त्यो झरे हेर्छ नि त्यो सुकुटी,
यसमा उ चोपेर खानु न, यसमा मिठो हुन्छ।
तिमी नि खाऊ न।
अह भयो, म त मासु त आज मुखमै हाल्दिनँ म त, पुग्यो।
आमाले त यस्तो मिठो मिठो बनाउँदैन।
ए मम्मीले मिठो बनाउँदैन
गाउँमा चाहिँ होइन भिआइपी जस्तै कस्तो राम्रो मिठो मिठो बनाउँछ के।
अँ।
अनि घरमा चाहिँ आमा, घरमा चाहिँ यस्तो म राम्रो बनाउँदैन नि।
अनि मामीले यस्तो बनाउँदैन? ल अनि
घरमा यस्तो राम्रो कहिले काहीँ मात्रै हो बनाउने त।
आमा
हजुरले त आमा जहिले पनि हो बनाउने त।
ल्याएर आएको त्यहाँ मेरो नाम चलेछ नि, म मरेँ भने नि सेती आमाले यस्तो मिठो बनाउँछ, मरेर गयो भने।
होइन, स्पाइसी बनाउनुहुन्छ नि तपाईँहरूले चाहिँ एकदम धेरै तेल मरमसलाहरू हालेर अनि बच्चाहरूलाई त्यो कहिले कहिले अनि होइन नि, यस्तो प्रकारकै हुँदैन, हुनु चाहिँ हुन्छ तर यस्तो साह्रो हुँदैन के।
धेरै के हाल्ने, यति चाहिँ हाल्ने हो। ल यति चाहिँ हाल्ने हो कि हामी जे हाल्यो नि धेरै हाल्ने होइन।
अँ अँ।
बेहोरा नि छैन क्या यता नि।
छैन नि मेरो बेहोरा, तेरो मात्रै छ लाइक।
आँखाले बोल मायालु मनैले बोले।